यो बिजुलीबाट चल्ने मकै पिस्ने मिल हो। हरिहरपुरगढी गाउँपालिका 6 रागेदोबान बेसी टोलका राजकुमार दोङले यो मिल चलाउन थाल्नु भएको झन्डै 2 वर्ष नागिसक्यो। जन्मेर आफूलाई थाहा भएदेखि टुकी बत्तीको सहारामा दैनिकी चलाउँदै आउनुभएका दोङले गएको 2 वर्ष अघि मात्रै गाउँमा बिजुली बत्ती आइपुगेपछि यो मिल राख्नु भएको हो। उहाँको यो मिलमा गाउँलेहरूले मकै, गहुँ लगायतका अन्नबाली पिस्न ल्याउँछन्। गाउँमा बिजुली आएपछि साँझ बेलुका बत्ती बाल्न, मोबाइल, रेडियो, टिभी चलाउन, विद्यार्थीहरूलाई पढ्न, खेतीयोग्य जमिनमा सिँचाइ गर्न लगायत अरू थुप्रै काम गर्न स्थानीयलाई सहज भएको छ।
अहिले राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ। र टुकीमा त जन्मिएदेखि नै हो।
हरिहरपुरगढी गाउँपालिका 6 कौवा डाँडाका चन्द्रमान सिङतानले लामो समय खोलामा पानीबाट चल्ने घट्टा चलाउनुभयो। तर अहिले गाउँमा बिजुली पुगेपछि घर नजिकै बिजुलीबाट चल्ने मेसिन राखेर एउटा घट्टा चलाउनु भएको छ।
खोलातिर त पानी हो, टाढो एक घन्टा लाग्छ। यहाँ त कोदो मकै, यहाँ लाइन त रोडको सुत भयो, बत्तीको, पानीको, अब यो घट्टा भयो।
2-3 वर्ष अघिसम्म टुकी र सोलर बत्तीको भरमा बस्नुपर्ने गाउँमा अहिले राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। गाउँ गाउँमा बिजुली विस्तार गर्न जनप्रतिनिधिहरूले निकै मेहनत गरेका छन् भने स्थानीय सरकारको लाखौं करोडौं रुपैयाँ बजेट लगानी भएको छ। विकासको एउटा आधार बिजुली पनि हो। हरिहरपुरगढी गाउँपालिकाको वडा नम्बर 6 को अधिकांश घरधुरीमा अहिले राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। सडक नपुगेका र अलि विकट गाउँमा बिजुली विस्तार बाँकी रहेकाले त्यहाँ पनि विस्तार गर्न काम भइरहेको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एकबहादुर मोक्तानले बताउनुभयो।
बिजुली विस्तारको अवस्था अहिले म मोटामोटी 250 भन्दा माथि छ सर, घरधुरीमा भएको छ। जसअनुसार रागेचुरी गाउँ टोलमा चाहिँ लगभग 55-60 धुरी छन्, सानो कौवामा 30 देखि 35 धुरी छन्, ठुलो कौवामा 60 देखि 70 घरधुरी छन्, झप्सीमा 30 देखि 35, भिमानमा 28 देखि 32, अनि यो लेकटोलमा 28 देखि 30 घरधुरी, अनि हर्बले, गोलीडाँडा, अनि यो बेसी टोल, रागेदोबानको आसपास यता वारिपट्टि आँपडाँडा, ढाप्सार, चिसोपानीमा गरी लगभग 275 घरधुरी सङ्ख्याले चाहिँ मा चाहिँ वितरण भएको छ सर। बाँकीमा अब यो पोल नेपाल विद्युत प्राधिकरण वितरण शाखा सिन्धुलीले चाहिँ टेन्डर गर्नुभएको छ। त्यसलाई चाहिँ हाम्रो ठेकदारले अहिले पुरै पोल चाहिँ यहाँ चाहिँ झारेर पुरै पोल गाड्ने काम भइसकेको छ, अन्तिम चरण पुगेको छ। यो क्यानेश्वरको लाइन मरिन कल्पवृक्ष हुँदै आउने लाइन हो। यो चाहिँ बिचबिचमा जङ्गल ठुलो छ, बर्खायाममा चाहिँ यसले धेरै क्षति पुर्याउँछ। यसलाई मध्यनजर गरेर चाहिँ यो गाउँपालिका झन्झने, बखफर, जखौली हुँदै पर्त्यानीको लाइन यहाँ चाहिँ थोर छोटो धुरीमा छ। यहाँ चाहिँ त्यो लगभग 17वटा पोल, 13वटा पोलले सम्भव छ। यसको लागि चाहिँ तुरुन्तै विस्तार गर्ने देखिन्छ सर भनेर मैले प्रस्ताव राखेँ हाम्रो माथि विद्युत प्राधिकरणको हाकिम साहबलाई। ठिक छ, सहमति हुनुभयो। उहाँ आफै आउनुभयो र चाहिँ सर्वे भयो। भइसकेपछि अहिले जुन 11 लाइनको 11,000 लाइनको पोल गाडिसकेको छ। यसको लागि यो शाखा पोललाई भन्दा पनि पहिले यसलाई चाहिँ अगाडि बढ्दा के होला, त्यो शाखा पोलको विस्तार गर्नु। अनि यो 11 लाइनको चाहिँ उताबाट जोड्यो भने बरेनबाट आउने लाइन चाहिँ बर्खामा अवरुद्ध हुँदाखेरि यहाँबाट हामी सुचारू गर्न सकिन्छ